स्याङ्जाको वालिङ नगरपालिका 6 साठीघरमा रहेको दलित बस्तीमा अझै खानेपानीको सुविधा छैन। हरेक वडामा वालिङ नगरपालिकाले बजेट छुट्याउने गरे पनि राजमार्ग नजिकको यो बस्तीमा पानी नपुगेको हो। पहुँचवालाले मात्र सुविधा लिने गरेका कारण दलित बस्ती खानेपानीको पर्खाइमा छ। पानीको राम्रो व्यवस्था नहुँदा समस्या परेको स्थानीयले बताए। नगरपालिकाले वडा स्तरीय बजेट र नगर स्तरीय बजेट विनियोजन गर्दा पनि दलित बस्तीमा अहिलेसम्म खानेपानीको योजना पर्न सकेको छैन। आर्थिक वर्ष 2073-74 का लागि नगरपालिकाभित्र वडा स्तरीय खानेपानीको मर्मत समार अन्तर्गत 96 योजना छन्। 6वटा योजना नगर स्तरीय छ। नगर स्तरीय र वडा स्तरीयबाट पनि योजना नपर्दा सिङ्गो दलित बस्तीले खानेपानीको समस्या झेल्दै आएको छ। स्थानीयवासीको खानेपानीको समस्या समाधान गर्न वडा नागरिक मञ्चले पहल थालेको छ।
मैले जिल्ला खानेपानी आयोजनासित सम्पर्क गरेर मेरो गाउँमा सञ्चालन भइरहेको पेखु गब्दे पित्लेक माथिल्लो खानेपानी आयोजनासित स्किम ख नम्बर गराई आज जिल्ला खानेपानी आयोजनाको हाकिम सरसित मैले रिक्वेस्ट गरेर कम्तीमा 60-70 लाख रुपियाँ चाहिँ पैसा पर्ने लाग्ने गरी एउटा लिफ्टिङ खानेपानी तिवारी 15बाट लिफ्टिङ गरी यो गाउँलाई घर घरै खानेपानीको व्यवस्था मिलाउन पर्छ भनेर सुरुवात गरेको छु। त्यसको 50% चरणको काम भइसकेको छ, अब 50% हुन बाँकी छ। अबको एक महिना डेढ महिना पछाडि यहाँको दलित बस्तीमा घर बस्तीमा खानेपानी पर्याप्त मात्रामा ल्याउने योजनामा चाहिँ म लागिरहेको छु।
आवश्यकताको खोजी हुन नसक्दा दलित बस्तीमा खानेपानीको समस्या देखिएको वालिङ नगरपालिकाले जनाएको छ। खानेपानी भन्दा पनि सडकको माग बढी आउने गरेकाले यस्तो समस्या भएको हुन सक्ने अनुमान नगरपालिकाको छ। नगर बस्ती राजमार्गबाट नजिक भए पनि खानेपानी नआउनु दुखद भएको सरोकारवालाले जनाएका छन्। सरकारले समावेशी र समानुपातिक योजना छुट्याउने प्रावधान ल्याए पनि दलितभित्र अगुवा नेता नहुनाले यो बस्तीले खानेपानीको समस्या झेल्दै आएको हो। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।